पछाडिको माहौल हेर्दा त पानी पर्ला जस्तो।
नमः शिवाय।
बाहिर माहौल यस्तो छ, बाहिर यस्तो छ। दिउँसभरि माहौल एक हातमा भयो, त्यहाँ छ के छ भन्दाखेरि त्यहाँ हो। यो चाहिँ के काटिराख्नु भएको छ, यिनीहरूलाई हक्छन् भनेर हेरी दिउँसभरि हेरिरहेको छु है। लगभग आज आइतबार, लगभग घरै छु आज म। पुरा दिन अब एक दुई हप्ता घरै बस्ने र रेस्ट गर्ने प्लान गरिरहेको छु। यस्तो छ पार है, मुख पनि नद जस्तो कालो कालो जस्तो देखिरहेको छ यता यता। हेरौँ अब घामको असर हो कि के असर हो, अब दुई चार दिनपछि सबै थाहा हुन्छ। गुड आफ्टरनुन, यहाँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ एपिसोडमा आज दिन पनि सुरुवात भएर सकिसक्नु लागेको छ र यस्तो छ पारे यिनीहरूले। मैले अघि च्याउचा खाएको, च्याउचा खानु नपाएर अघि र पछि गरेर आएछन् क्या। उहाँ खोल पनि उहाँ ल्याएर फालिसकेँ। च्याउचा खानु नपाएर अघि र पछि अघि र पछि आएछन्। यिनीहरूले बोलायो भने पनि कतिजना आउँछन्। हेरौँ है त, आइज ल ल आइज आइज। यो कतिजना आएको यो आइज। यो पारिपारि घाम पुगिसक्यो। लगभग बेलुकाको कति बज्यो भने 5 बज्न 5 मिनट बाँकी रहेको, 5 बज्न 5 मिनट बाँकी रहेको छ। दिउँसभरि लगभग 2 देखि 3 घन्टा त सुतेँ। अब राति निन्द्रा लाउन नलाउने सम्भावना बढी छ। यस्तो छ पारा, यस्तो छ पारा। यो भिडियो चाहिँ 2 दिन कन्टिन्यू, 2 दिनको मिक्स गरेर आउनेछ। हेरौँ अब के कस्तो इफेक्ट हुन्छ। सबै कालो कालो भयो जस्तो छ। एकचोटि मुख धोएर हेर्नु पऱ्यो। आज के बार आइतबार, भोलि जनै पुण्य, भोलि कुनै दिनको सँगसँगै हुने सम्भावना बढी छ। हेरौँ अब के कस्तो हुन्छ। वरिपरिको माहौल यस्तो छ है, माथि यस्तो छ। यहाँ भजन गाउन लाग्छन् कि लाग्छैनन् हेर्नु पऱ्यो। आज पोखरा सिटी क्या राम्रो देखिरहेको छ यहाँ त। यता आज नगएको भएर होला नि, क्या धाँसु देखिरहेको छ कि पोखरा सिटी। अब गएन। अनि यहाँ भजन गाउने ठाउँ चाहिँ कोही पनि रहन्छन्, खाली छ कि खाली देखाउने भनेर हिँडिरहेको छु। पहिला आफ्नो काम सक्छु अनि आएर अनि मजाले हेर्नु पर्ला। म चाहिँ अस्ति नै हेरेर चौतारामा गएर आएको। एकचोटि चाहिँ ऊ त्यो चौतारामा गएर आउनु छ, त्यो चौतारामा। तर त्यो चौतारामा जान चाहिँ एकदम रिस्की छ क्या, सबै बाटो हिलै हिलो छ, हिलो छ, बाटोमा पानी हिँडिराखेको हुन्छ कि लगभग 24 घन्टा। अहिले चाहिँ जाने चाहिँ मेसो परेको छैन, परेछ भने एकचोटि त्यता जान मन लागेको छ हो त्यो पछाडिको डाँडामा, किनकि त्यहाँ चाहिँ सलक्कै भ्यू चाहिँ राम्रो देखिन्छ। देखिन त अझै त्यसभन्दा माथि अझै एउटा डाँडो छ, त्यो डाँडाबाट भ्यू, पोखरा भ्यू र हिमाल पुरै देखिन्छ क्या। एक दिन जाने प्लान गरिरहेको छु, हिँड्दै ट्रेकिङ। हेरौँ अब के कस्तो हुन्छ प्लान। प्लान मैले भनेअनुसार भयो भने चाहिँ राम्रै हुन्छ कि, भएन भने त्यस्तै हो। हेरौँ अब। आसिन यस्तो हुन्छ, खुट्टा पुरै हिलो हिलो छ, बाटो पनि त्यस्तो छ है, खतम छ बाटो। त्यही भएर चाहिँ छाता साता सबै बोकेर लिएर हिँड्नुपर्छ क्या। पछाडिको माहौल हेर्दा त पानी पर्ला जस्तो छ क्या। हेर्दा अब के कस्तो छ पछाडिको माहौल त देखेको रहन्छ, हेरेर हिँडेँ त्यसपछि देखेर हिँड्छ। यताको माहौलले गर्दा चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ। ए कालो कालो बादल लाग्छ, छाता चाहिँ लिएर हिँड्छु भए पनि माहौल चाहिँ खतरा छ क्या, ठुलै पानी आउला जस्तो भएछ। हेरौँ अब के कस्तो हुन्छ। यहाँ चाहिँ जन्मन्तनी है, जन्मन्तनी ठिक्क परिरहेको छ नि। त्यसो भएर बल्ल यति छन्, अहिले आउँछन् मजाले मान्छेहरू, अझै आउन बाँकी नै छ। यस्तो छ पर्दा मैले त्यहाँ लिएर बसेको छु, सबैले उहाँ झुन्डाएको छन् क्या। अरे कान्ति मन्दिर यहाँ त देखेको छैन, त्यहाँ झुन्डाइरहेको छन्। अहिले देखाउँछु कहाँ झुन्डाएको छन् भनेर। हो त्यहाँ उतो बाँसमा झुन्डाएको छन् क्या सबैले। अहिले चाहिँ लास्टमा झुन्डाउँछु भनेर बसिरहेको छु। हेरौँ अब कस्तो हुन्छ। जनै कसको भन्दा लगाइसक्यो अहिले। मेरो यहीँ छ, अहिले उहाँलाई झुन्डाइसक्यो। त्यहाँ हो। यहाँ हो माथि ठाउँ है।
माथि माथि भगवान राखेको, यहाँ चाहिँ मनको भगवान राखेको होइन।
पवित्र डोर हो नि।
पानी नै आएन, पानी सानो आयो। स्याब्बै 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 स्याब्बै। न्याउ खोइ बोलाउ, न्याउ भनेर बोलाउ।
कति बजेर?
पाउने न्याउ खोइ, न्याउ चाहियो, न्याउ छैन खोइ बोलाउ त, न्याउ भनेर बोलाउ त। मुखै अर्को नदेखेर। हाँङ्ग परिदिन्छ त्यसले। के रहेछ? न न न के रहेछ माथि? माम खान लाग्छ। नो। क्यारेको नि बिरालोले माम माम गरेको। बाबुले खान्छ कि खाँदैन माम? आयो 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 आयो